टिएलओको तर्फबाट पनि केही सहयोगहरू ल्याएर आउनुभयो उहाँहरू होइन। र चाहिँ यो एकदम बलियो बनिरहेको छ, यस्तै तरिकाले हाम्रो पनि तलसम्म भइदियो हुन्थ्यो भन्ने खालको आशा व्यक्त गर्दै गरेको चाहिँ मैले सुनिरहेको थिएँ स्थानीयवासीहरू।
ए हो, स्थानीयवासीहरू।
र चाहिँ यो साँच्चै नै एउटा बलियो भएको छ सर, किनभने हाम्रो बेस यहाँ परसम्म ढलाइ छ होइन, सोलिङ पछाडि यहाँ परसम्म बेस ढलाइ भएको छ।
हजुर हजुर, बाहिर।
त्यो बेस ढलाइ भएको माथि चाहिँ तपाईँको हाम्रो यो रड बिछ्याएर चाहिँ आरसिसी ढलान भएको छ। अब हाम्रो साइड वाल भनेको आरसिसी रहनेछ।
कतापट्टि हुन्छ सर वाल चाहिँ, भित्र कि बाहिर हुन्छ?
वाल सर, यो वाल त यस्तो हुन्छ सर, अब यो जस्तै हाम्रो फर्मा दुईपट्टि यहाँबाट हुन्छ, यहाँ भनौँ मतलब यो फर्माले चाहिँ यो दुइटैलाई बिचमा चेप्छ अनि त्यहाँ माल जान्छ क्या माथि ठाउँमै फर्मा हुन्छ।
हजुर हजुर, बिचमा हुन्छ? ए ए ए ए बट्टा फर्मा हुन्छ। ए
आज हाम्रो तीन किसिमले हामीले श्रमदाताहरूलाई खाना खुवाइयो। तेस्रो लटसम्मको लागि मासु भात।
शुभ बिहानी। आज वैशाख 10 गते, हिजो 9 गते सुरु भएको, आज पनि पुनः श्रमदान चलिरहेछ। धमाधम काम भइरहेछ। हिजो यसरी प्लास्टर गजबले भएको थियो, राति पानीले केही अवरोध गरे तापनि काम आज निरन्तर भइरहेछ। झन् गजबले काम भइरहेछ। हिजो माटो पुरा आए पनि यस्तो। नमस्ते, धमाधम काम भइरहेछ पुरा जोसको साथ। अरे हाम्रो युवा जोसहरू पनि यहाँ देखा परिरहेछ, सबैजना यसरी काम गरे। नमस्ते, सबैजना आइसक्नु भएको छ। हिजो पानीले निकै दुःख चाहिँ दियो, ठुलै पानी आएको थियो र पनि यस्तो बिगार हुनबाट चाहिँ बचेको रहेछ। यसरी निरन्तर काम श्रमदानबाटै आज दिनभरिमा आज लगभग यो काम सकिन्छ। हिजो पानी नपरेको भए चाहिँ काम सकिन्थ्यो आज। नमस्ते हजुर। आज धमाधम आज युवा हो यसरी अब यहाँ बटालियनहरू आएको छ। हाम्रो गोर्खा एकाडेमीको टोलीहरू आएको रहेछ भाइहरू। नमस्ते, ल गुड मर्निङ हजुर। बिहानदेखि सुरु भयो है? कति बजी सुरु भएको यो? 6:30तिर होला हजुर। धमाधम। हिजो त्यस्तो खासै क्षति त पुऱ्याएन नि पानीले है। Good morning. ल युवाहरू यसरी लागेको छ। कुन ट्रेनिङ हो भाइहरू? कुन ट्रेनिङ हो भाइहरू? रनर गोर्खा? ए कुद्ने गोर्खा टोली पो रहेछ त, एकदम ज्यादा। ल युवा टोलीहरू यसरी त आफ्नो ठाउँ देश बनाउनलाई यसरी जुटेको देख्दा एकदम साह्रो खुसी लाग्छ। सबै युवाहरू यसरी जुटिरहेछ। यसरी सबैजना जुट्यो भने धेरै समय पनि लाग्दैन भन्ने हो यहाँ। ल धमाधम काम भइरहेछ। म चाहिँ मर्निङ वकबाट अहिले आइरहेछु। मर्निङ वकबाट फर्किने क्रममा देखिरहेछु सबैजना काम गर्न जोस जागरको साथ तयारीमा हुनुहुन्छ। यस्तो पोजिटिभ सोच लिएर आयो भने जे कुरा पनि पोजिटिभै हुन्छ, नेगेटिभ लिएर आयो भने राम्रो कुरा पनि नेगेटिभ रहेछ। अब लाम लस्करको साथ काम हुन लागिरहेछ। टोलीहरू पानी आयो। नमस्ते। है हाम्रो सबै युवाहरू कहाँ कहाँबाट आएर यसरी सघाइराख्नु भएको छ। हिजोको पानीले केही अवरोध भयो कि भन्ने सबैलाई चासो भएर झन् आज धेरै ऊर्जाको साथ आउने क्रम जारी छ। नयाँ नयाँ हिजोभन्दा नयाँ अनुहारहरू पनि देखिरहेछ। यस्तो युवा जोसहरूलाई यहाँ देश बनाउन प्रयोग भइरहेछ। गोर्खा बटालियन ट्रेनिङ सेन्टर रहेछ। बुवा टोलीहरू यसरी। ल हाम्रो भाइ त आज पनि हेर्छु है, भाइको मेहनत देखेर चाहिँ एकदम सबैजना चकित भइरहेछ। यति कन्टिन्यू काम गरिरहेछ भाइ चाहिँ। +12 पढेको विद्यार्थी रहेछ। सबै पाइप देश बनाउन जुटेका हातहरू।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए। आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी उतै तरी गए। वासनाको पुल बाँधी देशै तरी गए।
ट्याङ्की साइडबाट अहिले म चाहिँ दोकान जानु आँटेको। अघि बिहान चाहिँ मर्निङ वाक गएर आउँदा हल्का भिडियो बनाएको थिएँ। अहिले चाहिँ म दोकान जानु आँटेको, 9 बजिसकेको छ। दोकान जानु आँटेको एकपल्ट चस्स छिरेर जाऊँ भनेर आएको। यहाँ आज सचेत धरानी समूह पनि देख्न पाइरहेछौँ। सचेत धरानी समूह पनि देख्न पाइरहेछौँ यहाँ आज चाहिँ।
बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै
आज चाहिँ शनिबारको जस्तै बृहत माहौल देखिरहेछौँ हामीले चारैतिरबाट। अब वाल पनि उठ्न सुरु भइरहेको रहेछ। बाहिर निस्किने पो कता हो यहाँ।
पुल बाँधी देशै तरी गए। गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए।
आज त जोस हेरौँ न, रमाइलो पनि छ, जोस पनि छ। तल ढलाइ भएछ अहिले भर्खरै है। यहाँ पुरा नयाँ ढलाइ पनि भइसकेको छ।
काम गर्ने गधा लाटा भनी अपमान हुन्छ, काम गर्ने गधा लाटा भनी अपमान हुन्छ। ढाँटी खाने चलाक बन्छन् उनैलाई सलामिन्छ, ढाँटी खाने चलाक बन्छन् उनैलाई सलाम छ। पाइलै पछि झुटको खेती लगाएर हिँडे, पाइलै पछि झुटको खेती लगाएर हिँडे। आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी देशै तरी गए।
ड्राइभर खतरा रहेछ त हौ, विदेशबाटै बोलाएर ल्याएको क्या ड्राइभर त। ए
बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए।
युवा वर्गहरूको जोस यहाँ धरानमा हेर्न पाइन्छ। आजकल युवा वर्गको जोस सबै धरानमा हेर्न पाइन्छ। चौतारा रहेछ ठ्याक्कै।
आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी देशै तरी गए।
अरे मेरो भाइ आएछ यार, च्यान्टे भाइ आएछ नि आज त यार।
गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो।
बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको छ यहाँ हजुर इमान्दारी कमले हो। मै बनाउँछु देश।
सबै गर्दै रमाइलो पनि हुँदैछ, नाचगान पनि हुँदैछ, रमाइलो पनि हुँदैछ, काम पनि हुँदैछ।
नाथेलाई के छ र जीवनमा, नाथेलाई के छ र जीवनमा, आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, आऊ नाचौँ फनफनी दुई दिने जीवन।
कहिले जानुपर्ने?
दाइ के फ्यात्त हो?
फ्यात्त भयो, अलिअलि पसिना क्यालोरी बर्न भयो।
आज अनि पुरा टोली आएको रहेछ, सचेत भएन नि त।
आएको छन् साथीभाइहरू, आउनु पनि पर्छ।
आज शनिबारको फिल भइरहेछ होइन है?
है।
सोमबारको फिल भइरहेछ। हिजो चाहिँ ठिकै थियो, आज झन् त्यो हिजोको त्यो कामको जोस अझै अरूलाई पनि थप्यो क्या।
आऊ नाचौँ छमछमी
हिजो मजा भएको थियो है, आज पनि मजा भइरहेको छ।
आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, आऊ नाचौँ फनफनी दुई दिने जीवनमा। के को पीर मान्नु निकटै, के को पीर मान्नु, के को पीर मान्नु निबरै, के को पीर मान्नु। केसै फुलिसक्यो व्यर्थै गाला चाउरिसक्यो, नाथेलाई के छ र मरिलानु, आऊ नाचौँ छमछमी के छ र मरिलानु, आऊ नाचौँ फनफनी के छ र मरिलानु, नाथेलाई के छ र मरिलानु, आऊ नाचौँ छमछमी के छ र मरिलानु।
Dance break.
देश बनाउने हो तपाईँहरूले? सही कुरा हो। देश बचाउने हो? ल त्यसो भने खतरा नाच्नु चाहिँ के हेर्छु म है, सारा दुनियाँले हेरोस्। सबै खतरा नाच्नु है। घाम पानीले रोक्दैन,
दामी रहेछ त हौ। विश्वास अटल बढी
सलाम तिम्रो सङ्कल्पलाई अटल बनी
दाता
सबैलाई जगाउने
तिमी नै।
रमाइलो भयो। अहिले साह्रै रमाइलो हुनुहुन्छ तपाईँहरू। अब अर्को गीतमा नाच्नुहोस्।
ल नाचगान गर्दै रमाइलो गर्दा गर्दै यो ढलाईको काम पनि सकिसकेको छ, पूर्ण रूपले ढलाईको काम सक्यो।
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर।
हामी देख्न सक्छौँ
टेक्दै काँडा विकासको बाटोमा
सबै मिल्यो भने यहाँ को धनी को गरिब होइन, को कुन जात को कुन पद होइन, केही छैन, सबै एउटा देश विकासको लागि जनता उर्लेको मात्र हो।
हिँड्दैछु म यो देशलाई सम्झेर। हिँड्दैछु म जनतालाई सम्झेर।
बिहानभरिमा सबै कम्प्लिट भयो, आज ढलाइ सक्यो।
टेक्दै काँडा। विकास भन्या त जनताको सहभागिता हो। विकास भन्या
बोल्दैको
हाम्रो
त जनताको
माथि माथि भ्याएर आउनुभयो?
हजुर माथि तपाईँको चाहिँ त्यो हिजो पुरै पानीले लगेको थियो त्यो घोला हानेको, अनि मिस्त्री
ए अँ,
प्रभाग।
साहबहरूलाई चाहिँ माथि नै काम गर्न लगाएर हामी चाहिँ यता अब यता प्यारेटी दिनु पऱ्यो।
श्रमदानको विरोध गर्ने, उन्नतिको विरोध गर्ने,
माथि पनि प्यारेटी नै हो।
तपाईँको माथिको चाहिँ टोइलेटको यतापट्टि प्याराफिटमा हो?
श्रमदानको विरोध गर्ने, उन्नतिलाई रोक्न
टोइलेटको यताको तपाईँको कोठा होइन, अनि
अँ, कोठा निकालेको?
खोज्ने, जनताका खोज्दा
खोलालाई बचाउने तपाईँ चाहिँ त्यो क्लब वाल।
ए ए अँ, त्यहाँ त पुगेकै छैन साथी है, त्यहाँ पनि आउनु पऱ्यो।
भई झिक्न खोज्ने, यस्ता फटाहरू, यस्ता लाटाहरू सबै साइड लाग,
भाइको मार्फत अब के अरे यो मेरो नानाले पठाइदिनु भएको हङकङबाट, यो
ए हो,
सबै साइड लाग, भाग पर भाग भाग पर भाग भाग पर भाग भाग पर भाग पर भाग पर भाग पर भाग भाग पर भाग भाग
एकदम सही हुँदो रहेछ। र अरू पनि कोही अब त्यस्तो दाता हुनुहुन्छ भनेदेखि हाम्रो धेरै छ श्रमदाताहरू होइन, मतलब प्राय गरी खटिराख्नेहरूलाई चाहिँ, नखट्नेहरूलाई चाहिँ फेरि रिसाउँछ होला है।
फेरि अब सबै खट्ने नै छु भन्ला नि त।
सबै खट्ने चाहिँ यस्तो चाहिँ अब पठाइदिनु भने यो ढुङ्गाले क्या केही नहुने रहेछ
पर
अँ, मेरो पनि यस्तो छ।
क्या यो चाहिँ। हाम्रो भाइको लागि, हाम्रो साके भाइको लागि किनभने कोही हल्का पनि छ होइन, अनि यो पनि फेरि त्यो उनी हुँदो रहेछ कि
दुर्बिनले हेर्दाखेरि नदेख्ने दूरीतिर
ए अँ, कम्फर्टे।
काम गर्ने।
अँ, ए
यो चाहिँ भाइले युकेबाट काम गरेको गरेको देखेर बिचरा, नाम हाम्रो मेरो भाइ पल्टनकै भाइ हो, अहिले युके पुगिरहेछ, अर्जुन मगर हो मेरो भाइ चाहिँ।
नाम पनि भनिदिनु। ए
अनि हाम्रो नानाको चाहिँ फेरि अस्ति नै डोनेट दिँदा पनि नाम नभन्नु भन्दै थियो, हङकङमा हुनुहुन्छ उहाँहरू चाहिँ दुईवटा, हाम्रो प्रकाश भाइले र मैले लाग्यो।
ए ए ल ल ल, ओके। ए ल ल ल, ओके, धन्यवाद
ए ऊ दोर्पाली चिङ्गा हौ, डाँडा रुममा तिरे होला
दातालाई धन्यवाद। म हिँडेँ, अब म दोकान जानु ढिलो भइसक्यो। दोकान हिँडेको मान्छे यहाँ एकै चस्स छिरे।
बिचरा, भ्याइ नभए हाम्रो साके भाइ पनि कहाँ ऊ के अरे ऊ बोतल कहाँ उठाएर आउनु होला बिहान पनि होइन।
अँ, बिहान चिने डाँडा गएर आएको त सर्पै सर्प भेटेको नि।
ए हो त्यही त, ए सरको है पानीले गर्दा होला।
अँ, पुरा त्यो अँ घाम ताप्नु निस्केको रहेछ। अहिले यहाँ हेर्दा रमाइलो रहेछ मान्छेको अनुहारहरू हेऱ्यो, लुगाहरू हेऱ्यो भने क्या। अनि तपाईँ त अनि पुरा काम नगर्ने मान्छे जस्तो देख्दो रहेछ त हौ।
हजुर हो, म आज मेरो सबै नयाँ नयाँ।
सुकिलो मुकिलो देख्यो त, अरू बेला यस्तो देखिरहेको हुन्छ जहिले।
आज मान्छेले मलाई सबै सोधेको छ, आज किन के अरे सुकिलो मुकिलो छ भनेर क्या।
अँ यहाँ चाहिँ के हो यो? भाँडा धुने हो कि के गर्दै हुन्छ तपाईँहरू चाहिँ?
यहाँ भाँडा धुने, हात धुने।
हो के उता काम गरेको लुगामा चाहिँ ऊ देख्यो, मसला देख्यो होइन, लुगा उता मसला काम गरेर आउनुभयो कि भाँडाको किचनमा काम गर्दै हुन्छ भनेर क्या?
उता गरेर यता आएको, हात धुनु।
ए ए ए श्रमदानबाट नाला बन्दैछ हाम्रो दिउँसो 2 बजे आइपुग्दा अघि बिहान 9 बजे ढलाइ भइसकेको थियो। अब यहाँ के पो र छत पनि बाँधेर कुनेर आइसकेको ठाडो भइसकेको छ। र यसरी आज 10 गतेमै यो दृश्य एकैछिनमा देखिरहेछ। स्पेसल कुक, स्पेसल कुकले स्पेसल कुकको लागि स्पेसल रहेछ नि त भाँडा।
आज के अरे राजेश भाइ, आजको हाम्रो श्रमदाताहरूलाई 3 तरेलीमा खाना खुवाइयो, तिनै किसिमले खुवाइयो क्या। के अरे 3 चोटिसम्म खुवाउँदा चाहिँ मासु भातले खुवाइयो, अनि चौथो पटकको लागि एक भाँडा भात र अन्डा, अनि यो चाहिँ पाँचौँ पटकको लागि चाहिँ दही र भात। यो दही दान चाहिँ कसले गर्नुभएको भने खोइ मलाई फोन गर्नुभयो, मलाई चिन्नुहुन्छ र म चाहिँ चिन्दिनँ, 2000 पैसा छोडिदिनु भएको रहेछ। अब दही ऊ पनि मही पनि भर्नु लगाइरहेको छु, यति मिठो मही रहेछ कि तपाईँलाई पनि दिन्छु होइन। उहाँ को हुनुहुन्छ दहीदाता चाहिँ एकदमै आजको महान, आजको अन्तिम लटमा सबै सकिएको, सबै सकियो। उहाँले पठाइदिनु भएको पैसाले चाहिँ मैले यसरी दही किनेर चाहिँ सबैजनालाई खाना खुवाएँ। आजको सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद। यो यति मिठो छ एकदमै, उहाँलाई चाहिँ एकदम महान कार्यको लागि धेरै धेरै धन्यवाद। योङ्गा लिम्बू, योङ्गा, उहाँको नाम चाहिँ योङ्गा लिम्बू अरे।
ए
योङ्गा लिम्बू भाइलाई धेरै धेरै धन्यवाद, हजुरले पठाइदिनु भएको पैसाले।
ल,
अन्तिमको चरणको श्रमदातालाई चाहिँ यसरी दहीले चाहिँ भात दिँदैछु। यहाँ हेर्नु होला ऊ हजुर, अन्तिम चरणको लागि।
अन्तिम चरणको लागि मैले अघि भाइको भिडियो हालिदिएको थिएँ, पुरा काम गर्छ भनेर 5000 सहयोग पठाइदिइरहेछ। अघि भर्खरै हालिदिएको थिएँ फोटो हेरी हेरी।
ए हो होइन, त्यो भाइ त बिचरे काम गर्छ है।
मैले त्यहाँ भन्दै थिएँ नि त। ए ल, अनि खानाको चाहिँ
त्यसको फोटो पनि खिचेर लगाइदिनु। खानाको दाताहरूको नाम भन्छु ल, फेरि नाम काट्नु ए कान्छा
यो भाइ अहिले एकछिन बस ल, म तिमीलाई भेट्नुपर्ने छ। ल होइन, अहिले भेटेर गइहाल्छु यहाँ।
ल सेवा नमस्ते। आजका हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई यो पानी ट्याङ्कीको ठ्याक्कै पूर्वपट्टि काम भइराखिरहेछ र उहाँहरूको यो हामीले चाहिँ आज काम गरेको चाहिँ 3 दिन भयो। पहिलो दिन र दोस्रो दिन हिजो काम गरेको देख्नु भएपछि हाम्रा धरानकै एकदमै मनकारी समाजसेवी दाजु बलिप्रसाद राई दाजुले चाहिँ बेलुका मलाई फोन गरेर लु बहिनी त्यहाँको श्रमदातालाई चाहिँ खाजा खुवाउनुहुन्छ, के गर्नुहुन्छ तपाईँले चाहिँ अब के अरे 20,000 पैसा पठाइदिन्छु, त्यसले गर्दा त्यसमा चाहिँ के गर्नुहुन्छ तपाईँको खुसी भन्नुभएको थियो। उहाँले बलिप्रसाद राई दाजुले युकेदेखि 20,000 पठाइदिनु भयो। अनि मेरो भेना हिजो हेर्दै हेर्दै यहाँ आउनु भएको थियो, उहाँले 5,000 दिएर पानी खुवाऊ है भन्नुभयो, 25,000 भयो।
ए ल, दिदीलाई पो मैले हानेको थिएँ, मैले के ठोकिँदै ठोक्यो भन्नु।
अनि एकजना दाजु युकेदेखि आउनु भएको रहेछ यहाँ धर्मपथमा र उहाँले यहाँ नै घुम्दै घुम्दै आउनुभयो र 3,000 दिएर जानुभयो। सन्तोष बन्यो उहाँ चाहिँ जम्मा 28,000 भयो होइन। र आजको श्रमदाताहरूलाई चाहिँ 3जना दाताले 28,000 पठाइदिनु भएको थियो र त्यसले चाहिँ आजको खाना खुवाएँ। र बिहानै आज धरान 11 सिंहदेवी रोड निवासी आदरणीय मामा भीमबहादुर लिम्बू, उहाँले चाहिँ बिहानको खाजा खुवाउनु, ए भीमबहादुर गुरुङ, उहाँले चाहिँ बिहानै 10 कार्टुन पानी अनि 2 कार्टुन 2.5 लिटर वाले कोक अनि चिउरा भुजिया गिलास प्लेट अनि इतिश्री सबै थोक लिएर आउनुभयो र त्यही उहाँकै सामु चाहिँ हामीले खुवायौँ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर गुरुङ बिबिक्यूले 20 कार्टुन पानी ल्याइदिनु भयो धरान सोह्र बिबिक्यूले। अनि त्यसपछि फेरि पोखरादेखि घुम्दै आउनु भएको रे पर्यटकहरू, उहाँले पनि 20 कार्टुन पानी दिएर जानुभयो। हाम्रो दिनानुदिन हाम्रो श्रमदातालाई खाना खाजा पानीको लागि श्रमदाताहरूलाई चाहिँ हाम्रो दाताले दिएको दिएकै हुनुहुन्छ र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अहिले भर्खरै 2000 एकजना दाइ भाइले चाहिँ योङ्गा लिम्बू हुनुहुँदो रहेछ, उहाँले चाहिँ 2000 छोडिदिनु भएको थियो। त्यसले चाहिँ मैले यहाँ महीभन्दा दही किनेर फिटेर दिनु ठिक हुन्छ। फेरि अन्तिम चरणको लागि मासु पनि पुगेन, अन्डा पनि पुगेन, अन्तिममा दही किनेर लिएर चाहिँ एक लटकोलाई चाहिँ त्यही दही भात लिएर खान पाउँछ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, हस् त,
धन्यवाद गुरुङ बिबिक्यूले यस्तो खालको पानी 20 कार्टुन दिनुभयो, उहाँलाई धेरै धन्यवाद।
थुच्चे पानी ल थाल सफा गरेर आउनुभएछ त। यस्तो 4 दिन नभएर। यहाँ चाहिँ के आरीमै खाँदैछन् क्या हो जनताहरू, के हो अनि यहाँ चाहिँ अनि सेक्रेटमा यो तिनजना यसमै खाँदैछन् कि क्या हो, हात यसरी छिराउँदै डाइरेक्ट मुखमा हो क्या, एक थाल ठुलो घाँस हुनेहरू हो क्या यहाँ चाहिँ। भाइ हुनुहुन्छ धरान 15 निवासी दिल्ली मगर होइन?
हजुर, दिल्ली मगर।
दिल्ली मगर भाइ हुनुहुन्छ। उहाँको काम चाहिँ एकदम 2 वर्ष भइसक्यो लगातार कन्टिन्यू काम गरिरहेको र भाइले चाहिँ निरन्तर काम गरेको मैले पनि एकदम निहालिरहेको र मैले भिडियोहरू भाइलाई आज र हिजो चाहिँ अलिकति फोकस गरिरहेको छु भाइको कामहरू हेरेर। रेगुलर अब नबोली काम गरिरहेको देख्छु अनि भाइको लागि चाहिँ मैले फोटोहरू एकदम उयो गरिरहेको थिएँ र बाहिरबाट हेर्ने हाम्रो मलेसियाबाट हुनु, म नाम चाहिँ नभन्नु भनिरहेको थिएँ हुन्थ्यो, नाम नभनी उहाँले चाहिँ अघि भर्खर त्यो मेरो भिडियोबाट हेरेर फोटो खिचेर यो फोटो यो भाइलाई चाहिँ यस्तो यस्तो भनेर पैसा पठाइदिनु भएको छ। उहाँले चाहिँ अघि भर्खर मलेसियाबाट 5000 रुपियाँ पठाइदिनु भएको छ र भाइलाई त्यो 5000 दिनलाई म चाहिँ यहाँ आइपुगेको छु फेरि। भाइको काम एकदम मन पराएकोले भाइको जुन एउटा के भन्छ डेडिकेसन, कामप्रतिको डेडिकेसन, अब लुगा हेर्दा पनि थाहा हुन्छ कतिको भाइले काम गर्नुहुन्छ भनेर होइन। त्यही भएर भाइलाई म चाहिँ सहयोग पुऱ्याउन आएको छु। नगद रु 5000 पठाइदिनु भएको थियो, उहाँ पठाउनु हुनलाई धेरै धेरै धन्यवाद छ। उहाँले हौसला स्वरूप यसरी काम गर्नेहरूलाई ऊर्जा दिनलाई। ल भाइ के भन्छौ?
उहाँलाई धेरै धेरै धन्यवाद। मलाई सम्झेर राजेश शाक्य भ्लगबाट हेरेर के अरे मेरो भिडियो फोटो हेरेर तपाईँले मलाई सम्मान स्वरूप नगद 5000 पठाउनु भएको छ। यो चाहिँ म मेरो पढाइ खर्चमा के अरे लगाउनेछु, युज गर्नेछु र अनि मेरो अब श्रमदानमा ट्रान्सपोर्टेसन चार्ज घर आउनु जानु खर्च हुनेछ। यो म लापरवाही गर्दिनँ, यो पैसा अरू ठाउँमा हाल्दिनँ मतलब। अनि उहाँलाई धेरै धेरै धन्यवाद। यो पैसाले मलाई धेरै हौसला, सपोर्ट, काम गर्नु इच्छा जागर बढ्नेछ। धेरै धेरै धन्यवाद उहाँलाई,
ल यहाँ नगद 5000 हेर, क्यामेरा भएर मैले हेर ल भाइलाई धन्यवाद है।
धेरै धेरै धन्यवाद।
ल उहाँ दादालाई पनि धन्यवाद। र कतिलाई चाहिँ अब अस्ति हाम्रो महेश बस्नेत उहाँ काठमाडौँबाट धराउँदाखेरि हजार हजार रुपियाँ बाँड्छ भन्नुहुन्थ्यो होइन श्रमदातालाई। यस्तो छ बिचरा हाम्रो भाइहरू, उहाँ गाडी भाडा खर्च पनि हुँदैन होइन। यो मेहनतले राम्रो भयो भने चाहिँ 1,000 मात्रै होइन 5-5 हजार आउँछ, तर यो दैनिक आउने कुरा होइन, सबै आफ्नै गोजीबाट खर्च गरेर टाढा टाढाबाट टेम्पो चढेर होइन दुःख सुख गरेर धरान अथवा आफ्नो ठाउँ बनाउने हिसाबले दुःख गरिराख्नु भएको छ। उहाँहरूलाई पढाइ खर्च पनि यसरी आएको सहयोगबाट हुन्छ। अब कतिलाई त्यो भ्रम चाहिँ भइरहेको होला, अब श्रमदानमा 1000 रुपियाँ बाँड्छ त्यो चाहिँ ठुलो भ्रम भइरहेछ, तपाईँहरू कतिले नथाहा पाएको होला। यसरी बिचरा दुःख गरेर काम गरिरहेकोलाई हौसला स्वरूप बाहिरबाट अलिअलि खर्च आएर चाहिँ उहाँहरूलाई पनि केही अहिले ऊर्जा पनि अलिक थप मिल्छ। र सबैलाई धन्यवाद जसले हाम्रो अभियान श्रमदानमा सहयोग गरिराख्नुपर्छ, आफ्नो तर्फबाट हौसला दिइराख्नुपर्छ, सबैलाई धन्यवाद। भाइको कामप्रति सबै नै मोहित त छक्क पनि परिरहेको छ भाइको योगदानप्रति है। युवाहरूलाई एउटा नमुना पनि हो भाइ होइन। यो +2 पढेको विद्यार्थीले यसरी दिनरात खटेर यो अभियानमा जोडिनु भनेको पनि एउटा ठुलो युवाहरूमा चेतना आउनु हो। यसरी नै युवाहरूले उहाँहरू जस्तो युवा बनेर धरान आफ्नो आफ्नो ठाउँको लागि पनि होइन प्रेरणा मिलोस् भाइहरूबाट, आफ्नो ठाउँको लागि केही योगदान गरौँ भन्ने जोस जागर आओस् भन्दै बिदा हुन चाहन्छु भाइको।
प्रेरणा मिलोस् अरूहरूलाई।
ल बाई। अनि जीवन अनि दुईवटा मुना एकै ठाउँ रहेछ है, दुईवटा मुना एकै ठाउँ।
नालाको जाली बनाउने काम ए मुनि देखिँदैछ नि त, अघि उहाँ चाहिँ भुइँमा चाहिँ छोपिसकेको रहेछ है।
मुनि
ल यस्तो काम पनि भइरहेछ।
यसलाई लगेर हामीले ठ्याक्कै त्यहाँ राख्छौँ।
यहाँ चाहिँ ढलाइ मजाले भइरहेछ माथि होइन। यो तल चाहिँ अब यो फलाम चाहिँ यहाँ काम हुँदै रहेछ, त्यही भएर यो फलाम नबनिन्जेल चाहिँ मान्छे फुर्सदै रहेछ अहिले एकछिन। अनि हाम्रो यहाँ सचेत धरान दाईको, सचेत धरानसम्मको दाई हुनुहुन्छ यहाँ हाम्रो, एकदम मनोज बस्ने दाई एकदम व्यस्त भइराख्नु भएको छ काममा पनि।
भाइ।
दाई अनि के छ अहिले आजको अवस्था कस्तो भइरहेछ?
आज अवस्था दामी छ, निरन्तर चलिरहेछ, धरानको लागि क्रान्ति गरिरहेछ जनताले, खुसी लाग्छ मलाई।
यो अब बिहान हिजो सुरु भयो, अस्ति यसो हल्ला खल्ला भएर सुरु प्रश्न भएको थियो 2 घन्टा, त्यसपछि हिजो बिहानदेखि सुरु भएको काम बेलुका पानीले अलिकति डिस्टर्ब गर्यो।
भयो सुरु भयो काम, अब डिस्टर्ब गर्यो।
हजुर।
आज यो जालीले ढिलो गर्दैछ क्या, किनभने यहाँनिर सबै टेक्निसियनहरू इन्जिनियरहरू सबै लागेर गर्नुभएको छ नि त, मेन मिस्त्रीहरू छ। हामीले गर्ने भनेको त मजदुर लेबरको काम मात्रै गरिरहेको छौँ क्या, यहाँ सबै टेक्निकली काम भइरहेछ।
हजुर,
सम्पूर्ण ठेक्कापट्टामा आउँदा तपाईँहरूको जुन काम हुन्छ त्यही काम नै भइरहेछ, त्योभन्दा राम्रो भइरहेछ।
मिस्त्रीहरू चाहिँ
मिस्त्रीहरू उहीँ हुनुहुन्छ, हामीले भारी बोक्ने काम मात्रै गरिरहेछौँ होइन। भनेपछि यो चाहिँ जे भइरहेछ टेक्निकल हिसाबले भइरहेछ, किन बस्ती बिच भएको नाली हो नि त यो होइन।
हजुर
अनि त्यही भएर यो जालीले ढिलो भइरहेछ। यो जाली बुन्ने नि अघि सकिसक्थ्यौँ क्या हामीले होइन।
है।
जाली बुन्ने कतिको ग्यापमा राखेर कतिको ग्यापमा भन्ने हुँदो रहेछ नि त।
हजुर।
यहाँ हाम्रो धरान खानेपानी बोर्डका इन्जिनियर राजु पोखरेलज्यू पनि हुनुहुन्छ होइन, सम्पूर्ण हुन्छ यहाँ, सबै हुन्छ। यो टेक्निकली काम भइरहेछ, यो भ्रामक कुराहरू धेर भइरहेछ क्या, धरानको दुःख लाग्छ होइन।
र यही तरिकाले सबै मान्छे सचेत भयो भने त चारैतिर
होइन हामीले भाइ कस्तो मलाई तिमी जस्तो भाइ होइन, अब एउटा जुन जागरण भाइले गर्नुहुन्छ, चिन्ने डाँडा तपाईँ आफ्नो स्वास्थ्यको लागि हाइक गर्नु जाँदाखेरि त्यहाँको फोहोर सोर्दै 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 आउनुहुन्छ, यो तपाईँले व्यक्तिगत स्वार्थ राखेर गरेको हो त, यो धरान बन्नुपर्छ भनेर हो नि त।
होइन।
हामी जस्तो त्यसरी नै हामी धराने पनि त धरान बन्नुपर्छ। एउटा हाम्रो धरानको महानगरपालिकाको मेयरले धरानको लागि यसरी श्रमदान आह्वान गर्नुभएको छ भने केही पैसा हाम्रो धरानको आर्थिक बजेटहरू, धरान उपमहानगरपालिकाको बजेटहरू कमी छ, धरानको लागि श्रमदान गरौँ भन्दा के स्टनबाज हो र यो होइन?
हजुर
हाम्रो पैसा बचाउँ, हामीले गरौँ, हामी श्रमदान हुन्छ, हामी जनतालाई खटाउँ भनेर भन्दाखेरि यो स्टनबाज हो र? कि स्टनबाजले गरेको कामहरू, कोकाको पानी स्टनबाज थियो भाइ, हजुरहरूले त्यत्रो खिच्नु भयो, दुःख लाग्छ कि हाम्रो धरानकै जन्म घर भएर धरानमै भइसक्यो, धरानको लागि सोच्ने मान्छेले यस्तो खाले कुराहरू गर्दा दुःख पनि लाग्दो रहेछ कि हामी धराने भएको हिसाबले मलाई दुःख लाग्यो, एकदमै दुःख लाग्यो।
हो हो हजुर
किनभने हामी त धरान मात्रै सोच्ने व्यक्ति हो नि त,
हजुर। धरानी मात्र नभए धरानको माया गर्ने अब कति चाहिँ व्यापार पैसा कमायो भयो भन्ने पनि सोच हुन्छ नि त कतिको त।
माया गर्ने मान्छे हो नि त, सोच्छ होइन, हो नि त, त्यस्तोहरू पनि आफ्नै छ।
हामी चाहिँ धरानको माया हो
तर हामी धरान बन्नुपर्छ, धरानको लागि हुनुपर्छ, धरानको लागि जाग्नुपर्छ, धरानको लागि हामी धराने नआइकन को आउने भन्ने सोच राख्ने मान्छे भएको हुनाले धरानको लागि गर्दाखेरि चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ क्या, यो धरान हो। मलाई चाहिँ त्यो लाग्छ भाइ। हामीलाई राजनीतिक स्वार्थ के छ हौ, हामीलाई राजनीतिक स्वार्थ के छ?
होइन।
यो धरान बन्नुपर्ने हो नि त हामीलाई त धरान हो, त्यति नै हो।
स्टन्ट गऱ्यो भन्दा पनि माथि संस्कृत पार्क भने त एक दिनमा 2,84,000 कमाउने पार्क बन्यो।
त्यो स्टोन, त्यस्तो स्टोन त हरेक धरानीले गरिदिए त होइन, हरेक ग्रुपले हरेक समूहले गरिदिए त हरेक ठाउँमा गरिदिए।
यहाँ मात्र नभए हरेक ठाउँमै गरिदियो भने त।
त्यस्तो स्टोन गरिदिनुहोस् न, कोकाको स्टोन गरिदिनुहोस्। कोकाको स्टोन गरेर हामीले कोकाको स्टोन गरेर जुन पानी आयो त्यो पानीले केही जनतालाई को आवश्यकता पुरा भएको छ छैन त?
हजुर। तपाईँको मेरोमा नहोला तर अर्को कसैकोमा भएको छ, जसकोमा चाहिँ समस्या भइरहेको थियो उसकोमा पनि टरिरहेछ।
अर्कोमा पुरा भएको छ छैन त होइन?
तपाईँ र हाम्रोमा छुटेको होला, तर पनि कसै न कसैकोमा।
त्यो आवश्यकताहरू पुरा भएको छ नि त होइन?
हजुर हजुर
जीवन भनेको हामी बाँचेको भनेको हाम्रो कर्म गर्नुलाई हो क्या होइन? हामी बाँचेको भनेको हाम्रो कर्म गर्नुलाई, कर्म त सही गरौँ न आफ्नो मातृभूमिको लागि होइन?
हजुर।
यो चाहिँ हामीले यो अहिले हामीले बोकेको ठेक्का लाएर बोकेको कामहरू चाहिँ पक्का काम एक्सन हुने, अनि हामीले यही त्यही मान्छेहरूले बोकेर हामीले बोकेर ल्याएर दिएको काम चाहिँ स्टोन हुने।
अँ अँ हजुर
हामीले त लेबर चार्ज कम गरेको हो नि त यहाँ काम गरेर।
हजुर।
पहिला पहिला सुन्दा त हाम्रो टाउकोमा जन्मिने बित्तिकै 18,000 15,000 कति सुनेको थिएँ मैले सुरु सुरुमा सुन्दा, अहिले 86,000 कति पुग्यो होइन।
अहिले कति पुग्यो?
अब हेर्नु त बढेर कहाँ पुगिसक्यो टाउकोमा जन्मिने बित्तिकै।
यो राम्रो हो त। धरान उपमहानगरपालिकाको बजेट कसैले बचाउँदैछ थोरै भए पनि यति ग्राउन्डेड यो साँच्चै भन्यो भने अहिले जति हामीले काम गर्दैछौँ यो काम गर्दाखेरिको आर्थिक बजेट कति हुन्छ, रियल बजेट?
हजुर
त्योभन्दा त कममा बन्यो नि त।
हजुर, कममा बन्यो भने छिटो पनि बन्यो त।
छिटो पनि बन्यो, कममा, त्यही त कममा बनेपछि छिटो बन्यो, छिटो बनेपछि त्यो पैसा त धरान उपमहानगरपालिकामा बचेन त।
हजुर हजुर, नभए यो त अन्त टेन्डर खोल्नै कति समय लाग्थ्यो होइन, त्यो हुन्छ नि त।
लाग्थ्यो, कसलाई दिने, को आउँछ, फेरि यसले यो भन्ला, त्यसले टेक्निकल के निकाल्ला, यो के निकाल्ला,
विवाद होला के होला। अनि फेरि यो अब ट्याङ्की पनि बचाउनु छ हामीलाई होइन है, बाढी पानीको बढीमा यो खोलै आउँछ।
स्काभेटर कसरी लाउनु त हौ? यहाँ त्यत्रो पाइप छ, त्यहाँ त्यत्रो पाइपै पाइप छ, स्काभेटर कसरी लाउनु त होइन?
पाइपै पाइप छ। अब सबै कुरा होइन सोचेस् त, यत्रो पाइपहरू यत्तिकै लाइनै थियो यहाँ होइन, यसलाई कसरी व्यवस्था गर्यो त्यो त गर्नेलाई पो थाहा छ होइन।
त्यत्रो खाने धरानले खाइरहेको पानी छ यहाँनिर
ए
होइन, गर्ने हो नि त त्यो। अनि जे अलिक गलत कुराहरू चाहिँ पूर्वाग्रही भएर सोच्नु चाहिँ गलत हो क्या। यो हामीले जे गर्छौँ नि, हामी धरानको जिम्मेवार मान्छे भएपछि जिम्मेवार ठाउँमा जिम्मेवार तहमा बसिसकेपछि जिम्मेवारी तरिकाले सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन?
हो नि हो दाइ, हो दाइ,
हाम्रो बोली चाहिँ त्यति साह्रो सस्तो हुनु हुँदैन। हामीले केही धरानको लागि गर्दैछौँ भने यो यिनीहरूले गरेको जस्तो दुश्मनले पनि नि राम्रो काम गर्दैछ नि, यसले राम्रो काम गर्यो भने चाहिँ हामीले त मातृभूमिको लागि खटेको हो नि त।
हो
हाम्रो जन्मभूमि यो धरानमा जन्मेको 50 वर्ष भयो नि त भाइ, अब होइन लाग्यो त यार, 32-33 सालले लाग्यो नि त, अनि लागेन अब, अनि गरेन।
हो दाइ, लाग्यो नि केही योगदान त गर्नु पऱ्यो नि त भन्ने सोच लिएर हिँड्नु पऱ्यो नि त होइन।
अनि यो एजसम्म आउँदा धरान कस्तो थियो, हिजो धरान कस्तो थियो, आज धरान कस्तो छ हामीलाई थाहा छैन र। धरानको बारेमा गुमराह गर्नु मिल्यो त? धरानै हो त हामी त। म त जन्मेर को त कता कता गयो होला, म त धरानमै छु, भान्चोकमै होइन, पासपोर्टै छैन मेरो त होइन।
म पनि त पासपोर्टै बनाएको छैन मैले त, मेरो पनि छैन।
धरानको धरान छ नि, यहाँ को मान्छे कस्तो हिसाबले आउनुभयो, कुन पिँढी आउनुभयो, के गर्यो, अनि धरानको माहौलमा धरानको हिसाब कस्तो थियो, कसरी हुर्के, अहिले कसरी यो ठाउँमा आइपुगे, धरानको जेनेरेसन धरानको हाउमा कसरी हुर्के बढे, यार त्यो त मैले भोगेको जस्तो त हरेक धरानीले भोगेको छ नि मेरो एजको साथीभाइहरूले होइन।
कति कति माया रहेछ भन्ने। हो दाइ, हजुर दाइ,
अनि धरान के थियो सिकाउनु पऱ्यो र हामीलाई होइन, कस्तो लाग्छ क्या राज भाइ?
यस्तै हो दाइ, के गर्नु, तपाईँ हामी जस्तै मान्छे सबै सोच्दै हुन्छ, बिस्तारै सोच्दा दाइ।
हुनु धरान बन्ने क्रममा चाहिँ हामी हरेक धरानीलाई साथ दिनुपर्छ क्या।
हो दाइ,
अरू त्यही हो, हामीले यहाँ कोही व्यक्तिलाई सपोर्ट गरेको होइन, हामीले कुनै वर्गलाई, कुनै समूहलाई, कुनै जातलाई, कुनै धर्मलाई सपोर्ट गरेको होइन, हामीले धरानलाई सपोर्ट गरेको, यति नै हो मेन कुरा चाहिँ होइन।
होइन, हजुर हजुर दाइ, हस् भाइ, धन्यवाद दाइ।
हस् भाइ, धन्यवाद।
ल यहाँ काम भइरहेछ, यसरी जुटिरहेछ है जनता।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म।
अहिले 5:15 भइसकेको छ। यहाँ हाम्रो श्रमदाताहरू सबै
ए मुनाको पर्स बोक्थ्यो। हामी चाहिँ आएर खाँदै गर्दा सकिएको अब
छुट्टी भइसकेको हो। आज छुट्टी भएको
आज श्रमदान चाहिँ श्रमदाताहरू बढेपछि सकियो क्या।
दामी भयो। ए है, ऊ यहाँ हेर्नु न, आमा पुरा हिँड्दैछ।
ल हाम्रो युट्युबमा हेर्नु त।
अनि आज कति घन्टा काम भयो? बिहान 6 बजीदेखि काम भएको। त्यो फलाम बनाउँदा अलिक टाइम लाग्यो नि त है, बाँध्दा, फलाम बाँध्दा।
नत्र यो हाफ बेलामा सकिने काम।
ल सबै जोस उत्साहको साथ काम सकेर आमा आज मुनाको भिडियोमा खालि अरे रुन्ची बहिनी मात्र पनि आएछ भनेर जसले पनि रुन्ची बहिनी हालिरहेको रहेछ। अस्ति साँच्चैको रोग हो,
होइन नि, यस्तरी काम गर्नुपर्छ नि, यस्तो काम गर्नु छोडेर अनि गर्नु पर्ने बेलामा नि गाली
गर्नु नपाएर रोग होइन।
बेला बेलामा
पुरा मेरो भिडियोमा सबै अरे रुन्ची बहिनी पनि रहेछ भनिरहेछ। नमस्ते, सेवारो सेवारो सेवारो। सक्नुभयो आजको ड्युटी? ल है, नमस्ते, जय सोमनाथ। ल आजको छुट्टी, सबै हात धुँदै हुन्छ आज। आजको हाजिरा पकाएर फर्किँदै हुन्छ सबै। भाइ सक्यो आज है। के बुद्धि दाइ तपाईँ पनि आइदिएको? तपाईँ पनि आइदिएको? आमा के भन्छ, चित्त बुझेन क्या, स्याउ स्याउ भयो क्या, के किरा उम्रियो क्या जिउको? ए छुट्टी भयो सबै। अब आजको हाजिरा पाएको भाइ।
एकदम गरियो, धेरै मिहिनेत भयो अनि श्रमदाता धेरै भएको कारणले गर्दाखेरि काम पनि एकदम सजिलो तरिकाले गरियो, मजाले बनाइयो। हिजो कस्तो थियो, आज कस्तो छ, एकदम खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ। सबैजनालाई विशेष गरेर हाम्रो मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, उहाँको अगुवाईमा आज धेरै राम्रो काम गरिरहेछ।
सुनेन हौ,
हस् दाजु, thank you.
घुम्यो घुमेको भयो त हौ, सकिसकेछ त ड्युटी सक्यो त आज।
हजुर, आजको चाहिँ अब कम्प्लिट भयो, अब फेरि भोलि भेटौँला भन्ने सम्पूर्ण यही मिडिया मार्फत म के भन्न चाहन्छु भने भोलि पनि हाम्रो कार्यक्रम जारी छ।
ए
यो श्रमदान हजुर सम्पूर्ण घराने उपस्थित रहोस् भन्ने म यहाँहरूको चाहिँ हार्दिक अनुरोध गर्दछु।
ओके दाजु। र आज चाहिँ सबै सबै सक्यो, आजको एक सरको काम सक्यो। अब भोलि यो वाल साइड वाल उठाउने मात्र बाँकी छ। तल्लोको ढलाइ भइसक्यो, सबै ढलाइ भइसकेको छ। अब भोलि चाहिँ साइड वाल उठाउने होला सायद, तल्लोसँग फिनिस भएछ।
यति बेला हामीले
ल आजको काम फते है यो सबै। भोलि साइड वाल उठाउनु सर, अनि सक्यो काम यहाँको?
त्यहाँदेखि सकिहाल्यो नि, सकिहाल्छ नि त, पलाटपुलले त्यो भइहाल्छ नि।
भोलि सकिन्छ होला भने चाहिँ है। यो अब साइड वाल मात्रै यसो उठ्नु पऱ्यो नि सर।
अब आज पनि यो हाल्न मिल्ने भएको त म्यासल छोड्दैन थियो हामीले, बेलुकासम्म लगाउँदैन। आज चाहिँ अब यो गिल्लै छ होइन, हाल्नै नमिल्ने भएर मात्रै यसले छुट्टी भएको होइन।
अब नभए त भरे रातिसम्म आजै सकिन्थ्यो।
तर हामी पनि अब तयार भएर बस्छौँ त एकछिन भाइ।
सबै स्ट्यान्ड बाई छ नि त। श्रमदाताहरूको नो टाइम टेबल, 6 बजीदेखि राति यति बेरसम्म काम गरिरहेछ अनि हिजो 7-8 बजीसम्म थियो नि।
हिजो कति बेलासम्म भ्याली होइन, अनि त्यस्तो थियो र खुसी लागेको छ। हाम्रो हिजोको पनि अथक प्रयास रह्यो। थोरै अलिकति चाहिँ हामीले पानीले डिस्टर्ब गरेर हाम्रो अलिकति क्षति भयो, तर त्यो नेचुरल डिजास्टर जस्तै हो यो पनि होइन, हामीले के अरे रोकेर रोकिँदैन। त्यसै सम्झा आज स्थानीयहरूको पनि राम्रो सहयोग रह्यो। उहाँहरूले पनि यो गरिरहेको कामलाई चाहिँ उच्च मूल्याङ्कन गर्दै टिएलओको तर्फबाट पनि केही सहयोगहरू ल्याएर आउनुभयो उहाँहरू होइन। र चाहिँ यो एकदम बलियो बनिरहेको छ, यस्तै तरिकाले हाम्रो पनि तलसम्म भइदियो हुन्थ्यो भन्ने खालको आशा व्यक्त गर्दै गरेको चाहिँ मैले सुनिरहेको थिएँ स्थानीयवासीहरू।
ए हो, स्थानीयवासीहरू।
र चाहिँ यो साँच्चै नै एउटा बलियो भएको छ सर, किनभने हाम्रो बेस यहाँ परसम्म ढलाइ छ होइन, सोलिङ पछाडि यहाँ परसम्म बेस ढलाइ भएको छ।
हजुर हजुर, बाहिर।
त्यो बेस ढलाइ भएको माथि चाहिँ तपाईँको हाम्रो यो रड बिछ्याएर चाहिँ आरसिसी ढलान भएको छ। अब हाम्रो साइड वाल भनेको आरसिसी रहनेछ।
कतापट्टि हुन्छ सर वाल चाहिँ, भित्र कि बाहिर हुन्छ?
वाल सर, यो वाल त यस्तो हुन्छ सर, अब यो जस्तै हाम्रो फर्मा दुईपट्टि यहाँबाट हुन्छ, यहाँ पनि भनौँ मतलब यो फर्माले चाहिँ यो दुइटैलाई बिचमा चेप्छ अनि त्यहाँ माल जान्छ क्या माथि खम्बा, यो फर्मा हुन्छ।
हजुर हजुर, बिचमा हुन्छ? ए ए ए बट्टा फर्मा हुन्छ।
यो माथि तपाईँको चाहिँ भनेको यो छोपिने गरी चाहिँ हाम्रो माल हुन्छ।
ए माल बिचमा भर्यो गुरु।
अन्त आरसिसी भएपछि त यो अब यति दह्रो हुन्छ। नर्मली तपाईँको चाहिँ के छ भने अन्य प्रोसिजरमा चाहिँ पहिले सोलिङ गरिसके पछाडि त्यस पछाडि तपाईँको के छ भने रड हाल्छ होइन, रड हालेपछि अनि फर्मा बनाउँछ।
हजुर। तल रड हुँदैन होला होइन, ग्राउन्ड टच हुँदैन होला?
तल पनि हुन्छ यस्तै हुन्छ, यो आकारकै हुन्छ होइन, जस्तो भने यो।
ए हजुर,
तर त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको फर्मामा माल कोचिदिने हो, पहिले साइड वाल हुन्छ होइन, अनि साइड वाल भएपछि तपाईँको चाहिँ भनेको बिचमा ढलान गर्छ, अथवा पहिले बिचमा ढलान गर्छ त्यस पछाडि चाहिँ भनेको साइड वाल चाहिँ हाल्छ क्या।
हजुर,
तर हाम्रो त के छ भने पहिले सोलिङ अनि बेस ढलान छ यति बाक्लो, त्यसमाथि फेरि रड लगाएर बुनेर अनि फेरि ढलान छ, त्यसपछि मात्रै साइड हुन्छ क्या।
ए हजुर,
त्यसले गर्दा यो भनेर तपाईँको यति बलियो हुन्छ कि जेसिबीले भत्काउनलाई पनि निकै कठिन पर्छ यो, त्यस्तो हुन्छ।
है त्यस्तो दह्रो भयो यो।
किनभने हामीले पनि यो मैले पनि धेरै कुराहरू यो श्रमदानकै माध्यमद्वारा थुप्रै कुराहरू सिकियो, भोगियो, जानियो होइन।
हजुर हजुर,
र यस्ता चिजहरूमा पनि अलिअलि अब बुझ्न थाल्यो भनौँ न।
भनेपछि यो चाहिँ एकदम कडा दर, यो चाहिँ बजेटमा प्रायः यतिको दह्रो हुँदैन।
खै मैले खासै त्यस्तो देखेको छैन हौ, मलाई जहाँसम्म लाग्यो यस्तो देखेको छैन मैले चाहिँ।
यो साइडमा चाहिँ अलिक रड पातलो हुन्छ सर कि यस्तै हुन्छ?
साइडमा नर्मली यस्तै हुन्छ
रड यस्तै हुन्छ, तर तल उयसको त रडै थिएन नि होइन साँच्चै?
होइन नि, त्यहाँ होइन, त्यहाँ त्यत्रो धेरै त्यहाँनिर जुन चाहिँ भनेको कति धेरै ठाउँको चाहिँ भनेको पानी त्यहाँनिर बग्छ।
त्यहाँ त एउटै रड थिएन, बङ बङ ढलेको।
त्यो पानी बग्ने ठाउँमा त झन् साह्रो त्यो पिसिसी मात्रै नभइकन त आरसिसी हुनुपर्ने होइन, डन्डीसहितको हुनुपर्ने हो।
हजुर हजुर हजुर,
तर हामीले दुर्घटना भएको देखियो, भत्किएको देखियो,
पुरै वाल मात्र बाङ बाङ भत्केको, एउटा रड पनि थिएन।
त्यो त्यतिकै रड बिनाको छ होइन, त्यो रड चाहिँ हुनुपर्ने नै हो। त्यस्ता खालको कामको कारणले गर्दा पनि हाम्रो भौतिक संरचनाहरू क्षति हुने र मानवीय क्षतिहरू हुने गर्दछ। त्यसले गर्दाखेरि यो चाहिँ अब एकदम दह्रो
यो चाहिँ पक्का। अब नर्मल्ली यसो बुझ्दा पनि मुनि पनि रड फलाम गाडिसकेको छ, माथि ढलाइ भइसकेको छ, त्यो टच भयो माथि लाइन भएपछि यो भयो होइन, पुरै दह्रो ढल्ने चान्सै भने काहीँ न काहीँ छ।
गाडी एकदम एकदम। यो त नर्मली तपाईँको थुप्रै ठाउँहरूमा मैले देखेको छु ड्रेन पनि तपाईँको विदाउट रड क्या, ओन्ली यो के अरे पिसिसी मात्रै, आरसिसी रड बिनाको डन्डी बिनाकोहरू थुप्रै देखाएको छ। त्यो पनि हो। र अब यो ठाउँमा चाहिँ पानी पनि ठुलो बग्ने रहेछ, हिजो प्रत्यक्ष हामीले देख्यौँ होइन, यहाँनिर हामीले भोग्यौँ। र हाम्रो के चाहिँ देख्छु भन्दाखेरि फेरि यो माथि कहाँ कहाँदेखि ड्रेन यता भएर आउँछ क्या, गाउँ गाउँ हुँदै सहर पस्दै आउँछ।
यो छु
हाम्रो चाहिँ के हुनुपर्ने संरचना चाहिँ माथिबाट सट्ट खोलामा ढल हुनुपर्ने, बिचबाटको पनि फेरि खोलातिर ढल हुनुपर्ने, अब यहाँ आएर पनि खोलातिर हुनुपर्ने। त्यसो गर्दा पो पानीको सिरकटन हुँदै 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 पानी डिभाइड हुँदै जान्छ। जे भएको माथिदेखि सिधै यहाँदेखिबाट चाहिँ ऐश्वर्या मार्ग हुँदै गएपछि त धनकुटे रोड हुँदै गएपछि त ग्रिन टीको अगाडि हामी जम्मा भएकोले त पानी ओभरफ्लो रोड बिगारिराखेको हुन्छ।
खोलै खोलै बगिरहेको हुन्छ
अब यो चिजहरू अब यो चाहिँ अब हुनु त हामी जस्तो सामान्य एउटा मान्छेको नजरले बोलेर मात्रै हुँदैन, एउटा त अब यसको चाहिँ टेक्निकल पार्टहरू पनि होलान्, तर टेक्निकल पार्टहरू हेर्दा पनि अलिकति त्यसो चाहिँ भएको भए हुन्थ्यो कि भन्ने मेरो एउटा लाटो मूर्ख हिसाब होइन।
यो सर। माथि अनि जिरो पोइन्टबाट आएको अनि यो चतलाइनबाट आएको पानी थेक्छ त यो नालाले?
अब यो जुन अहिले हामीले बनाइरहेको छौँ नि यसले थेक्छ होइन, तर थेक्नु मात्रै ठुलो कुरा भएन क्या।
हजुर।
यसमा चाहिँ तपाईँको मान्छे पसिगयो भने मान्छे मार्छ हुन्छ नि। यसलाई हामीले चाहिँ त्यही त मैले भने नि, माथितिरको बाटोबाटको यस्तो बनाएर छड्के पर खोलामा निकास होइन गर्नुपर्छ, त्यहाँदेखि बिच लेयरको बाटो हुन्छ त्यहाँदेखि उता हुनुपर्ने, फेरि अब यो बाटो भयो यो बाटोबाट पनि उता पर हुनुपर्ने, अब यो तल धनकुटे रोडको बाटो भयो त्यहाँबाट पनि उता हुनुपर्ने, तर छैन क्या, यो सिधै सिधै गएर धनकुटेमा पसेर अनि एकैचोटि क्याम्प छेउबाट कता कताबाट अब कहाँ जान्छ क्या।
ए ए
अनि त्यो भएपछि त यो त के भने पानी जम्मा हुँदै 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 अझै के छ भने तपाईँको यो अहिले हरेक सहरीकरण भएको कारणले गर्दा हरेक घर हरेक बाटाघाटहरू कङ्क्रिटले ठ्याप्प ढाकेको छ क्या।
ए
बर्सात भएको पानी त्यहाँ भित्र पस्न पाउँदैन, मतलब रिचार्ज हुन पाउँदैन त्यो कङ्क्रिटको कारणले गर्दाखेरि। अनि जे भएको पानी चाहिँ के हुन्छ तपाईँको भित्र सुसिन्न पछि बाहिरैबाट बग्ने भएको कारणले गर्दा पनि झन् वितण्ड मचाउने हो क्या, यो चाहिँ हो।
सरले एकदम राम्रो जानकारी दिनुभयो। उहाँ चाहिँ अब हाम्रो सर चाहिँ पानीको ऊ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, चारैतिर घुम्न भ्याइराख्नु भएको छ र बिदाको दिन पनि काम गर्नुहुन्छ, निरन्तर खटिराख्नु भएको छ, कोकाको स्पेसल काममा हिँड्नुहुन्छ। र हामीले आज यो बारे नै है जानकारी पाइहाल्यौँ। अब भोलि लगभग काम सकिने भयो होइन सर?
हजुर सर, अब भोलि मेयर साहबले अब स्ट्याटस हाल्नुहुन्छ होला, त्यो इन्तजारमा त्यो हेर्ने कति बेला गयो हाम्रो त त्यही हो यहाँ।
लगभग भोलि सकिने रहेछ यो काम। त्यही हेरेर त्यो त मान्छेले सोध्छ कि कहाँ के भन्छ कि, अब हामी पनि मेयर साहबको स्ट्याटस हेरेरै गर्ने हो, अब कसैलाई के सम्पर्कै हुँदैन होइन, तर अरूले चाहिँ अब हामीले सबै थाहा पाइरहेको जस्तो भन्नुहुन्छ कि।
अनि अब त्यो तपाईँको के हुन्छ नि, फोन सम्पर्क गरेर कतिजनाले गर्ने होइन, ती फोन सम्पर्क गरेका सबै भ्याउँछन् भ्याउँदैनन् होइन, अब इफेक्टिभ भएन नि त।
न भ्याउँदैन।
अब सबै कुरा भनेको चाहिँ भोलि के हुँदैछ भरे के हुँदैछ भन्ने कुरा चाहिँ मेयर साहबको स्ट्याटस हो।
मेयर साहबको स्ट्याटस
त्यही भएर एउटा यो सोसियल मिडियाको उच्चतम एउटा एडभान्टेज चाहिँ हामीले लिइरहेको छौँ जस्तो लाग्छ क्या यसो हेर्दाखेरि
सर। अब कतिले चाहिँ अब त्यही स्ट्याटस धेरै भयो भन्छ, कतिले चाहिँ अब त्यहीबाट फाइदा लिइरहेको हुन्छ होइन, जानकारी लिइरहेको हुन्छ।
होइन। तपाईँको के छ भन्दाखेरि के छ भने नि, कहाँ के के भइराखेको रहेछ, कसले के भनेछन् होइन, कस्तो खालको काम भइरहेछ भन्ने कुरा A to Z जनता समक्ष पुग्नको लागि सोसियल मिडिया हो क्या।
हजुर।
अब लुकाउने छिपाउने कुरो भए पो दबाउने हो त होइन। खुल्ला हृदयले खुल्ला तरिकाले त भनेको हामीले कहाँ कहाँ के के गऱ्यौँ त भन्ने कुरा सकारात्मक तरिकाले दिनुलाई त्यो त सबैभन्दा मुख्य एउटा के भन्छ भने त्यो बुलेट पोइन्टहरू फ्याँक्ने चिज हो नि त। त्यसले गर्दा जनताले बुझ्छ नि त, हामीले बुझ्छौँ र श्रमदाताहरू पनि ए भोलि यो ठाउँमा हुँदो रहेछ, म कति बेला घरबाट हिँड्ने, घरको काम कति बेला सक्ने, अनि बेलुकी फर्किनु यो समय पनि हुनसक्छ है भनेर त्यो ब्यालेन्स राख्ने त्यो हुन्छ नि त।
हो हो।
त्यसले गर्दा प्रिपेयर हुने, नत्र भने कसरी
म यहाँ अब त्यसरी हिँड्छु, अब दोकानको काम हुन्छ आफ्नो होइन, छेउछाउमा छ भने अलिकति पनि भ्याइन्छ कि भन्ने।
हो
अब अहिले म यहाँ त तिनपल्ट आएँ मेरो घर छेउमा भएको, अब अलि यो माथि भएको म जाँदिनँ थिएँ होइन।
हो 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 टाइम मिलाएर जानुहुन्थ्यो हो
अब शनिबार भए त अब दिनभरि नै बिताइन्थ्यो, तर अब यस्तो भने एकपल्ट जाने ठाउँमा यहाँ चारचोटि आयो नि त आज नजिक भएर।
हो। त्यसले गर्दाखेरि आएको विज्ञान र प्रविधिहरूलाई हामीले सही तरिकाले सदुपयोग गर्न सक्यो भने त्यसले समाज परिवर्तन र चाहिँ भनेको तपाईँको हाम्रो अर्थतन्त्रमा परिवर्तन अथवा बौद्धिक विकासमा परिवर्तन अथवा समाजप्रतिको उत्तरदायित्व एज अ सामाजिक प्राणी भएको हुनाले चाहिँ त्यो दायित्व बोध गर्न सकिने सबैभन्दा ठुलो एउटा प्लेटफर्म हो। यसलाई त्यसरी बुझ्ने हो भन्छु म चाहिँ।
हजुर सर, अनि पानी सबैतिर पहिलाको भन्दा बढी गइरहेछ है।
अहिले के छ भने हाम्रो यो पम्प चाहिँ त्यही हो, अब एउटै कुरा हो होइन, जहिले पनि पहिले पनि भन्दै आएका कुराहरू हुन् र अहिले हामीले पनि भन्दै त्यो अब बिग्रिदिन्छ त अब होइन, अन्डरग्राउन्ड गरेर ल्याएको पानी अब वेलहरू बिग्रिदिन्छ, के के भइदिन्छ। अब यहाँ तल अब कुम्बे वेलको पानी पनि जो 17बाट तलबाट निस्किने होइन, अब त्यो पानी पनि त्यो पनि अब मोटर बिग्रेर अहिले समस्या छ। अब कोकाको पानी र माथिको पानीहरूले पुग्ने त पुगिरहेको छ, बाँकी भनेको त अब नपुगेको ठाउँमा केही समस्याहरू नै छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो तल बनेपछि हुन्छ। तर हामीलाई यो पनि थाहा छ कि म कुनै बेला यहाँ धरान चाहिँ भनेको यहाँ राख्नुहुन्छ ल 58 सालतिर म चाहिँ तपाईँको धरानमा पढ्नको सिलसिलामा आएको। हुन त मेरो आफन्तहरू सबै यतै हुनुहुन्छ होइन, त्यही पनि म पढ्नको लागि त्यति बेला आएको थिएँ। त्यति बेला तपाईँको म यहाँ 19 नम्बरमा बस्दाखेरि म आफै पनि हो 2 घन्टा 3 घन्टा चाहिँ नि अब त्यति बेला आफू सानसानै होइन, सबैजनाको गाली खाँदै एउटा घोइला बोकेर पर्खिने मान्छे म पनि होइन। तर जसले जे भने पनि आजको दिनमा घोइला राखेर चाहिँ यति लामो लामो बसेर त म गर्दै बाँच्दै गरेको चाहिँ मैले चाहिँ देखेको छुइनँ। यदि म गलत छुइनँ भने त्यो चाहिँ मैले भोगेर आएको हो।
होइन, त्यहाँ सबैले देखिरहेको छ,
तर अहिले मैले त्यो भोगेको छुइनँ। तर यसको मतलब यो पनि होइन कि अब पानी चाहिँ नि जतिकै अब माग अनुसार आपूर्ति छ भन्ने चाहिँ होइन।
प्रशस्त भएको पनि होइन।
तर पनि त्यो घोइला लामो राखेर चाहिँ तपाईँको लामो लामो राखेर जुझ्दै गरेको मोमेन्टहरू चाहिँ मैले भेटेको छुइनँ। त्यो चाहिँ सत्य हो कि जस्तो लाग्छ।
हो सर, यो त्यही टेक्निकल प्रविधिहरूमा अभाव समस्या भयो भने त अहिले समस्या नभए पिउनलाई चाहिँ जस्ट पुगिरहेछ होला। त्यस्तो पिउनै नपुग्ने ठाउँहरू पनि छ सर कहीँ?
त्यस्तो त खासै छैन।
त्यो रत्न रोडमा बिहानै पुरा लाइन लागिरहेको देख्छु होइन, त्यो चाहिँ त्यो अभाव भएर हो कि के हो? बिहान मर्निङ वाक जाँदा देख्थेँ क्या।
रत्न रोड भनेको
ए रत्न रोड सरी, त्यो पालिका बजारदेखि उता निराजन बस्ती जाने बाटो छ नि,
सायद हो कि त्यतातिर होइन, त्यतातिर होला।
अलि म त्यो मान्छे लाइन देखेको थिएँ क्या, त्यो भन्नाले घर अगाडि त्यो पानी थाप्ने आफ्नै आफ्नै घरमा त्यो अब लाइन नतान्दा मोटरले तान्नुपर्ने अवस्था हुन्छ नि त जुन, हो त्यो खालको सिचुएसन।
ए त्यो कुनै कुनै ठाउँमा हुनसक्छ, किनभने कुनै ठाउँ चाहिँ कतिपय ठाउँमा चाहिँ पानी हुँदा नै भित्र ब्लकेजहरू पनि भइदिन सक्छ, कतिपय ठाउँमा चाहिँ पानी नै नपुगेको हुनसक्छ, कतिपय ठाउँमा चाहिँ तपाईँको पानी ओह्रालो बग्ने यसको नियम नै भएको हुनाले अलिकति ओह्रालो चाहिँ तपाईँको पानी त्यो खचाखच पानी नभएपछि पानी ओह्रालो कुदिदिन्छ भएको पानी पनि।
ए ए
अनि तलकोहरूलाई चाहिँ अब आवश्यकता अनुसार चाहिँ तल उनीहरूले थापिरहँदाखेरि सानो पानी भएको हुनाले प्रेसर नपुगेर उकालोमा नगए पनि हुनसक्छ। ती टेक्निकल कुराहरू हुन् र हाम्रो भूगोलको हिसाबले पनि अब ती समस्याहरू आउन सक्छन्।
ठाडो छ हामी मेरो घरमा पानी अलिक सानो आउँछ, कसैकोमा तेर्सोमा ठुलो आउँछ, त्यही त हो नि।
ठुलो आउँछ होइन, त्यो।
हजुर हुन्छ सर, धेरै धेरै धन्यवाद, एकदम राम्रो जानकारी दिनुभयो। हस् ल, आजको अलमोस्ट काम सक्यो श्रमदान होइन। त्यसपछि माथि अब मेयर साहबले उहाँ सबैलाई नचाउँदै सबैलाई रेगुलर बिहानको हाम्रो सुरुको ब्रिफिङ दिँदाको त्यो उयो भन्दै हुन्छ, म श्रमदाता भन्ने। ल यो चाहिँ हामी आजको फाइनल ढलाइ। ल खै केटाहरूको फोटो खिचिदिउँ त। यो पनि भर्खर सडकमा आउँदा आउँदै एउटा दिदीले ल्याइदिनु भएको चिसोहरू। ठिकै छ, यहाँ नाचेको खिच्नु पऱ्यो भनेर उहाँले ल्याइदिनु भएको यो। ल यो आजको दिनभरिको काम सकेर रमाइलो गरेर नाच हुँदैछ यहाँ चाहिँ।
ल यतिसँगै म चाहिँ एकछिन भए पनि दोकान थुनेर आएको थिएँ, एकछिन भए पनि बेलुका बेलुका भएको थियो इन्डिङ सिन हेर्नुलाई। र एकदम रमाइलो भइरहेछ। र आजको वैशाख 10 गतेको कार्यक्रम पनि लगभग आज सकिएर यहाँ मेरो सबले रमाइलो गर्दै बस्नुहुन्छ होला सायद आज पनि। भोलि भेटौँला।